आज चाहिँ हामी सूत्र हेर्छौँ। आज चाहिँ सूत्र हामी भेनचित्रबाट कसरी बनिन्छ त्यो पनि हेर्छौँ र लेखेर पनि हामी हेर्छौँ। सबैभन्दा पहिले हामी भेनचित्र बनाऊँ। भेनचित्र चाहिँ मजाले बन्नुपर्छ है, फर्मुला चाहिँ त्यहीँबाट बन्छ। ल, सबैभन्दा पहिले यु बनाऊँ। युनिभर्सलको लागि आयतकार आकारको एउटा कोठा बनाऊँ। यसरी गरेर सर्वेक्षण गरेको बनाऊँ। अब यो बनाइसकेपछि अब यहाँ चाहिँ भित्रका चाहिँ दुईटा छन्, ए र बी, दुईटा खप्टिएको समूह छ, खप्टिएको समूह छ भनेर हामीले दुईटा खप्टिएको बनायौँ। योबाट नै बनेको भनेको जस्तै ए र बी छ, खप्टिएको समूह छ ए र बी। सबैभन्दा पहिले हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि भेनचित्र मजाले बुझ्नुपर्छ। र भेनचित्रमा चाहिँ अब हामीले यहाँ के के देखिन्छ त्यो हेर्नुपर्छ है। कस्तो छ, यो खाली भएको छ, त्यसपछि यो छ, अनि त्यसपछि यो छ, यो छ, अरू यहाँबाट कुनै पनि छैन। फेरि ए भनेर यहाँ ए भनेर पुरै यति पनि छ। तर सबैभन्दा पहिले यो के बुझ्यौँ भन्दाखेरि यसलाई चाहिँ के बुझिन्छ हामीलाई थाहा छ। यो भनेको एले पनि छोएको, बीले पनि छोएको भनेपछि यो के भयो, number of A intersection B, खप्टिएकोलाई केले इन्टरसेक्सनले जनाउँछ। ए इन्टरसेक्सन बी लेख्यौँ। अब ए इन्टरसेक्सन बी लेखेपछि अब ए भनेको यो हो, यतिलाई के भनौँ, यतिलाई ए नम्बर अफ ए भनेपछि अब बी भनेको कुन हो, बी भनेको यो हो। बी भनेको यति गरेर बी हो, नम्बर अफ बी। त्यो नम्बर अफ वानले कुन हो, यो मात्र एमा मात्रै परेको कुन हो, यो हो। नम्बर अफ वानले यसरी गरेर ए गरिन्छ। अब नम्बर अफ वानले बी कुन हो, नम्बर अफ वानले बी हो। त्यसपछि यो पनि लेख्यौँ, यो पनि लेख्यौँ, यो पनि लेख्यौँ, यति पुरै भएको पनि लेख्यौँ। भनेपछि यो बाहिरको चाहिँ के हो भन्दाखेरि number of A union B भनेको चाहिँ यो हो। है, यता बाहिरको यो बाहेक बाहिरको भन्नलाई केले जनाउँछ भन्दाखेरि कम्प्लिमेन्ट, यो कम्प्लिमेन्टको साइनले जनाउँदो रहेछ भन्ने बुझ्यो। त्यही भएर हाम्रो यु भनेको के हो भन्दाखेरि यो भनेको सबै ए र यो र बीको संयोजन हो। त्यसपछि सबैभन्दा पहिले हामी के लेखौँ भन्दाखेरि सूत्रमा नम्बर अफ you जम्मा टोटल भन्दाखेरि कुन हो भन्दाखेरि नम्बर अफ you भनेको कुन हो, यो पनि हो, यति सबै हो भन्दा यसलाई केले भनिन्छ number of A union B हो। अब मानिलिउँ यहाँ कति छ भन्दाखेरि यहाँ 5 छ, यहाँ कति छ मानिलिउँ 3 छ, मानिलिउँ यहाँ 7 छ। अहिले यहाँ केही छैन, मानिलिउँ यहाँ खाली छ भनेपछि नम्बर अफ you भनेको यो पनि हो, यो पनि हो। नम्बर अफ ए युनियन बी भनेको के हो, ए र बीको सबै हो। ए र बीको कति छ भन्दाखेरि 5 3 8 कति 7 15, 5 3 8 7 15 भनेपछि कति छ 15 छ, 15 छ। भनेपछि अब यहाँ बाहिर कति छ 0 छ। त्यही भएर यो number of A union B छैन भने अथवा ए र बीको मात्र, ए र बीको सदस्य मात्र भए अथवा वा number of A union B नभए चाहिँ के हुँदो रहेछ भन्दाखेरि नम्बर अफ you भन्नु र Number of A union B भन्नु बराबर हुँदो रहेछ, किनकि यहाँ छैन नि। यु भनेकै यो सबै हो, अनि यो number of A union B हो, अनि यहाँ पनि हो। अब ए युनियन बी भनेको कति छ? 15 छ। यु भनेको कति भयो? यु भनेको यो पनि हो अनि यो पनि हो, भनेपछि यहाँ कति भयो? 15 छ। यहाँ 0 भएपछि 15 0 जोड्दा कति हुन्छ? 15 हुन्छ नि। त्यही भएर नम्बर अफ you र number of A union B भन्नु बराबर हुँदो रहेछ। कुन अवस्थामा भन्दाखेरि ए र बीको सदस्य मात्र भए वा number of A union B नभए, यहाँ चाहिँ मान नभए चाहिँ यो र यो बराबर हुन्छ। तर अब यदि यहाँ मानिलिउँ 2 भए, यदि यसको मान भए चाहिँ के हुन्छ? Number of A union B, number of A union बीको complement 2 भए नम्बर अफ you कति हुन्छ भन्दाखेरि नम्बर अफ you के हुन्छ अरे? पुरै हुन्छ। भनेपछि number of A union B अनि के हुन्छ अरे? यो बाहिरको पनि हुन्छ, नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट हुन्छ। जस्तै हेरौँ है, यु भनेको कति भयो? 5 3 8 7 15 2 17 भयो। यति जम्मा कति छ? Number of A union B 15 छ, अनि बाहिर कति छ? 2 छ, कति भयो? 17 भयो। नम्बर अफ you भनेको के रहेछ भन्दाखेरि बाहिरको हुँदाखेरि number of A union B अनि त्यसको नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट जम्मै गरेर चाहिँ हुँदो रहेछ। तर अब नम्बर अफ you जम्मा सदस्य भनेको कुन हो भन्दाखेरि यो हो। तर अब हामीले हिसाब पढ्दाखेरि के भन्छ भन्दाखेरि नम्बर अफ you त यो हो, अब number of A union B भनेको के हो? यसबाट हामीले जोडेको छौँ नि, यो के के जोड्यौँ हो, त्यो जोडेर पनि यसलाई छुट्टै छुट्टै राख्न सकिन्छ। अब हेरौँ, छुट्टै छुट्टै राखौँ ल। नम्बर अफ के गरौँ भन्दाखेरि यसलाई नै हामीले के भन्नु अरे, यसलाई नै यहाँ छुट्टै छुट्टै सूत्र बनाउन सकिन्छ। Number of A union B बराबर के हुन्छ भन्दाखेरि अब यो भनेको कति हो? ए हो नि, पुरै ए हो नि, नम्बर अफ ए। अनि के भन्नु त नम्बर अफ बी भनेको यो हो, फेरि प्लसको number of B. Number of A भनेको कुन अरे? यो हो। नम्बर अफ बी भनेको यो हो। त्यसै सूत्रमा के लेख्यौँ? Number of A union B भनेको ए र बीको संयोजन हो, यो र यो हो। अब जोड्यौँ त यहाँ कति हुन्छ? यहाँ कति छ भने त 5 र 3 हो ए भनेको, 5 प्लसको 3 हो नि। अब फेरि बी हेरौँ त कति छ? 3 प्लस 7 छ, प्लस 3 प्लसको 7 छ। भनेपछि अब यहाँ कति भयो त? 5 3ले 8 भयो, प्लस 3 र 7ले कति भयो? 10 भयो। अनि यो जोड्यौँ त 8 र 10ले कति भयो? 18 भयो। त्यसपछि number of A union B 18 हो त। नम्बर अफ ए र नम्बर अफ बी भएको चाहिँ 8 र 10 लाग्दा 18 हो त, हो कि हेरौँ है। 5 3ले 8 कति, 7ले 15 छ। अरे 15 हुनुपर्ने, यहाँ अघि पनि हामीले 15 झिकेको थियौँ, अब यहाँ त कति आयो? 18 हो। नम्बर अफ ए युनियन बीमा number of A plus number of B मात्रै भएर हुँदैन रहेछ। के गर्नु पर्दो रहेछ भन्दाखेरि कुनै पनि मान यहाँ दुईवटा लेखिएको छ खप्टिएकोमा, खप्टिएको चाहिँ के हुन्छ अरे? दुईतिर चढेको हुन्छ। त्यो दुईतिर चढेको हुँदाखेरि दुईतिरैको लेख्न पाइँदैन, एउटा त घटाउनु पर्यो, एउटा 3 त घटाउनु पर्यो, अथवा यताको 3 घटाउनु पर्यो कि यताको 3 घटाउनु पर्यो। यो 3 भनेको चाहिँ कुन हो? मान भनेको के छ भन्नु त? Number of A intersection B हो। त्यही भएर यहाँ चाहिँ डबल दुईतिर चढेको हुन्छ, त्यही भएर के गर्नु पर्यो? खप्टेकोलाई यहाँ माइनस बनाउनु पर्दो रहेछ, number of A intersection B राख्नु पर्दो रहेछ। त्यसलाई अब के थाहा पायो भने नम्बर अफ ए युनियन बीमा भनेको number of A number of B हो, तर दुईतिर चाहिँ के हुन्छ? 3 र 3 दुईतिर चढेको हुन्छ, अथवा चढेर यहाँ 8 दिएको हुन्छ, यहाँ कति 10 हुन्छ। यहाँ चढेको त आफूलाई थाहा हुँदैन, तर यहाँ पनि छ त्यो खप्टिएको सङ्ख्या, यहाँ पनि खप्टिएको सङ्ख्या छ, त्यही भएर यहाँ दुई पटकै लेखिएको हुन्छ, त्यही भएर धेरै हुन्छ। तर खप्टिएको दुई तरिका लेख्न मिल्दैन, तर घटाउनु पर्यो। त घटाउनु भनेको के भन्नु त त्यही एउटा सङ्ख्या हो नि, खप्टिएको सङ्ख्या भनेको कति हो भन्दाखेरि 3। जस्तै मानिलिउँ यो 3 हो, घटाउँदा यहाँ 3 राख्दाखेरि के हुन्छ, यो 3 उड्छ, यहाँ 3 अब यो 3 र 3 काटिन्छ अथवा 0 हुन्छ, अथवा नत्र भने यो सबै राखेर पछि लास्टमा काट्दा पनि हुन्छ। 10 8ले कति 18 भयो, 18मा 3 घटाउँदा के भयो, 5 भयो, ए 15 भयो। यसरी गर्नुपर्दो रहेछ। के हुँदो रहेछ भन्दाखेरि नम्बर अफ ए युनियन बीमा number of A number of B लगाइन्छ भने इन्टरसेक्सनको मान चाहिँ के गरिँदो रहेछ, घटाइँदो रहेछ। अब हाम्रो के थाहा छ भन्दाखेरि जस्तै नम्बर अफ ए युनियन बीमा के गरेको थाहा छ भन्दाखेरि वानली मात्रै लगायो भने के गरिन्छ होला, नम्बर अफ ए को ठाउँमा के अरे number of only A plus number of only B लगायो होला। यहाँ ए लगायो बी लगायो हैन, यहाँ जस्तै number of only A number of only B. अब यहाँ के गर्ने, इन्टरसेक्सन के यहाँ घटाउने भनेर अघि लेखिरहेको थियौँ। अब यहाँ के हुन्छ होला हेरौँ एकखेप, त्यो भेनचित्रमै बुझ्नु पर्यो। अब हेर है, मात्र भनेको कुन हो, यो 5 हो, हो नि। अब ए भनेको भए पो पुरै लेखेको हुन्छ, यहाँ चाहिँ यो लेखेको हुन्छ, यो लेखिएको हुँदैन, 5 मात्रै लेखिएको हुन्छ। हेर है 5 लेखिन्छ, प्लस भयो। नम्बर वानली बी भनेको कुन हो हेरौँ त, यो 7 हो कि होइन, हो 7 हो, यहाँ लेखिएको हुन्छ। अब यो जोड्यौँ त 5 7ले कति होला गऱ्यौँ त 12 भयो। अरे हाम्रो जम्मा त number of A union B त यहाँ 15 छ, नहेरौँ नत्र भने चेक गऱ्यौँ त यो ए युनियन बी सबै हो नि, 5 7 12 3 15 हो नि। यहाँ कति आयो, वानले वानले गर्दा 12 भयो। वानले वानले हुँदा चाहिँ दुईतिरै के हुन्छ, खप्टिएको सङ्ख्या लेखिएकै हुँदैन। नलेखेपछि अब 3 त यहाँ लगाउनु पऱ्यो 15 पुऱ्याउनको लागि। 3 भनेको कुन हो भन त इन्टरसेक्सनकै मान हो नि, हो त्यो चाहिँ अनि के गर्नुपर्छ, यहाँ चाहिँ किन घटाइँदो रहेछ, फेरि यहाँ चाहिँ किन जोडिँदो रहेछ। हो सूत्रमा हामीले यो ए बी लगाउँदाखेरि यहाँ दुईतिरै डबल राखिएको हुन्छ, त्यही भएर डबल राख्न पाइँदैन, त्यही भएर चाहिँ यो घटाउँदो हुँदो रहेछ। अनि यहाँ चाहिँ मात्रा मात्रामा चाहिँ किन भन्दाखेरि यहाँ पनि राखिएको हुँदैन खप्टिएको मान, यहाँ पनि खप्टिएको मान राखिएको हुँदैन, दुईतिरै के हुन्छ घटाएर राखेको हुन्छ। अब दुईतिर घटाएर 12 आएको हुन्छ, अनि खप्टिएको पनि लेख्नुपर्ने हो नि। हो त्यो लेख्नको लागि फेरि सूत्रमा चाहिँ के हुन्छ, फेरि घटाउ राख्यो भने त झन् 12मा 3 घटाए झन् 9मा कम्ती बनाइदिइहाल्यो नि, हो क्या भने त। त्यही भएर यहाँ चाहिँ के हुन्छ, 3 त राख्नै पर्छ, राख्नको लागि के गर्नुपर्छ, प्लस गर्दाखेरि राखेको हुन्छ, बढ्छ भने 12 3ले कति भयो, 15 भयो। अब थाहा पाइयो हामीले के भन्दाखेरि, अब हेरौँ है, मात्र राखियो भने यो जोड्ने यो जोड्ने यो जोड्ने 15 भइहाल्यो, मात्र जोड्ने यो जोड्ने यो जोड्ने। यदि हामीले यो ए को मान राख्यौँ फेरि बी को मान राख्यौँ भने एमा पनि यो 3 लेखिएको हुन्छ, बीमा पनि यो 3 लेखिएको हुन्छ, दुईवटा 3 त लेख्न पाइँदैन। त्यही भएर एउटा 3 हटाउनको लागि चाहिँ के गर्दा यो इन्टरसेक्सन बीलाई चाहिँ घटाउ गरिदिएको रहेछ सूत्रमा भन्ने थाहा पाइयो। अब हाम्रो के रहेछ भन्दाखेरि अघि हामीले नम्बर अफ you निकाल्नको लागि number of A union B भन्ने छ कि छैन यो सूत्र हो नि, यो छ अनि प्लस फेरि नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट बाहिर भए यो पनि हुन्छ, यो र यो जोडेर कति हुन्छ 17 भन्ने बुझिन्छ। तर यो मात्रै झिक्नको लागि चाहिँ के गरिँदो रहेछ, भेन चित्रबाट पनि गर्न सकिन्छ, नत्र सूत्र लगाउनु पर्यो भने के रहेछ नम्बर अफ ए, यो अब लेख्न छोडेर के गर्नु पर्यो नम्बर अफ ए लेख्ने, अनि प्लस लेख्ने, अनि नम्बर अफ बी लेख्ने, अनि त्यसपछि माइनस लेख्ने, ए नम्बर अफ ए र नम्बर अफ बी भएपछि इन्टरसेक्सन घटाउने, किनकि दुईतिर यहाँ र डबल लेखिएको हुन्छ, त्यही भएर यो घटाउनु पर्दो रहेछ भनेर टक्क 15 आयो। अनि यहाँ चाहिँ किन हामीले के अरे जोड्नु पर्यो भन्दाखेरि यहाँ र यहाँ त 3 लेखिएको हुँदैन, त्यही भएर 3 त जोड्नै पर्छ।
हो नि, इन्टरसेक्सन भएको हो नि ए र बी भएको सबै भन्दाखेरि यसरी जोडेर गएर 15 भनेर सकिन्छ। अब number of A union B छ नि, यसलाई ठाउँमा यसो गरौँ है, जस्तै नम्बर अफ युको सूत्र लेख्दाखेरि यो पनि लेख्न सकिन्छ। लास्टमा निचोडमा आउँदाखेरि नम्बर अफ you बराबर भनेको के हो? Number of A union B हो नि। नम्बर अफ ए युनियन बीलाई के भन्दो रहेछ? नम्बर अफ ए हुँदो रहेछ प्लस नम्बर अफ बी हुँदो रहेछ अनि minus number of A intersection B हुँदो रहेछ। अनि यति गर्दाखेरि चाहिँ के भयो? Number of A union B आयो। अनि बाहिरको यहाँ मान मन नपराएको कम्प्लिमेन्ट भनेर मान आयो भने अब यो पनि जोड्नुपर्छ नि, त्यो बाहिरको पनि हो जम्मा टोटल भनेर फेरि यहाँ के गरिन्छ अरे आफै यो त जोड्नु पर्यो नि हो भनेर नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भनेर यसरी लेख्नुपर्छ। सूत्र नै यही रहेछ है। यो भनेको चाहिँ ए युनियन बी हो अनि यो भनेको चाहिँ बाहिरको जोडेको, त्यति भनेर बुझ्नुपर्छ। अब फेरि हामीले के गर्यौँ भन्दाखेरि नम्बर अफ you अब मात्रको आयो भने, मात्रको भनेर आयो भने के गरिन्छ? अब यो त लेखिँदैन, मात्र लेखिन्छ ए, फेरि मात्र बी लेखिन्छ। अब फेरि घटाउ गरेर number of A intersection B गरिन्छ त भन्दाखेरि यहाँ घटाउ पढेको हुन्छ, ए होइन, यहाँ त त्यो खप्टिएको लेखिएको हुँदैन कुनैमा पनि, त्यही भएर यहाँ चाहिँ के गरिँदो रहेछ अरे जोड बनाउँदो रहेछ। अनि गरेपछि यो चाहिँ के भयो? यति ए युनियन बी भयो। ए र बीमा भएको जुन त्यो वृत्त आकारमा भएको चित्रको हो। यो वृत्त आकारको, यो गोलाकार आकारको मान भनेकै नै के हो? ए युनियन बी हो। यसको मान नै हामीले सम्म लेखिसक्यौँ। अब यो गोलाकार छ नि, यो गोलाकार बाहेकको मान भनेको यो हो। चित्रमा त्यही त, यो चित्र भनेकै के हो? यु हो नि। यो गोलाकारभित्र मात्रै हो त युले भेट्ने भनेको, यो पनि हो नि बाहिरको, बाहिरको पनि यहाँ के गर्नुपर्छ? लास्टमा जोड्नुपर्छ। नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भनेर गर्नुपर्छ। लास्टमा युको के रहेछ भन्दाखेरि थाहा पाइयो, यो रहेछ अनि फेरि यो रहेछ, बुझ्नु पनि यही हो। र किन यहाँ माइनस भयो र प्लस भएको मैले बुझाइसकेँ यो इक्जाम्पलबाट, यहाँबाट बुझाएँ, यहाँबाट बुझाएँ र यहाँबाट बुझाएँ। पछि फेरि आफूले बुझेन भने भिडियोलाई रिकाप गरेर भए पनि फेरि डबल भएर भए पनि हेर्नु। अब हामीले नम्बर अफ you भने पनि बुझ्यो अथवा number of A union B झिक्नको लागि चाहिँ फेरि यहाँ के हुन्छ? कम्प्लिमेन्ट राख्न पाइँदैन। यो ए युनियन बीको लागि मात्रै है, यो गोलाकारको मान मात्रै निकाल्नको लागि चाहिँ भनेको यो हो, गोलाकारको मान मात्रै है। यो चाहिँ गोलाकार आकारको मान मात्रै झिक्नका लागि चाहिँ यसलाई यो भन्छ हो नि, यति भन्छ। यदि यहाँ के हुन्छ पूरक भनेर आयो भने चाहिँ के हुन्छ? यहाँ पूरक भनेर थप्यो भने चाहिँ के अरे फेरि नम्बर अफ you भनिन्छ। गोलाकार पनि हो अनि त्यसपछि यो बाहिरको भाग पनि हो भनेर चाहिँ यहाँ के हुन्छ। तर यो गोलाकार आकारको मात्रै झिक्नु पऱ्यो भने चाहिँ के हुन्छ? यति मात्रै सूत्र है, यो सूत्रबाट हुन्छ। हुन त अब अरूबाट प्रश्न अनुसार दिएको छैन होइन, हामीले अब विभिन्न उसबाट गरिन्छ। अब के बुझिन्छ भन्दाखेरि अब यो मैले के बुझेँ भनेको योबाट यो अब एउटा ल मजाले याद गरौँ है। यो भनेको के बुझ्यो भनेको पूरक नहुँदाखेरि यो भनेको जति छ यो पनि त्यति नै हुन्छ। अघि मैले भने नि यहाँ यो बुझिहाल्यो। अब यहाँ दुई थप्ने बित्तिकै फेरि के हुन्छ भन्दाखेरि अलिक बराबर हुँदैन है, यो पनि हुन्छ फेरि अर्को पनि थप्नुपर्छ भनेर बुझिहाल्यो। दुई नम्बरमा। तिन नम्बरमा के लेख्यो भन्दा यही भागलाई चाहिँ यहीँ फेरि हामीले गर्नुपर्छ है भनेर यहाँ मात्र नभएको नम्बर अफ ए भनेर बुझ्यो। अनि त्यसपछि फेरि अर्को के अरे मात्र हुँदाखेरि के हुँदो रहेछ, यही निकाल्नको लागि यहाँ बुझ्यो। यसलाई त त्यो माथिकोलाई नि यहाँ के अरे मैले मिलाएर गरेँ। अब यो मात्र भएको चाहिँ कसरी झिकिन्छ भन्दाखेरि अब हेरौँ है, मानिलिउँ नम्बर अफ ए भनेको कति छ, मानिलिउँ यहाँ कति छ, मानि 8 छ। 8 छ भने के हुन्छ नम्बर अफ वानले गर्दाखेरि यहाँ 3 छ भने यो कति छ 8 छ भन्दाखेरि 8 माइनस 3 गर्दा कति भएको छ 5 भएको नि, 8 हो। नम्बर अफ ए भनेको कति अरे, नम्बर अफ ए भनेको कति अरे 8 हो। अनि माइनस के गर्दाखेरि चाहिँ 5 आउँदो रहेछ त, खप्टेको हो नि। मात्र झिक्नको लागि त के अरे बी नभएको हुनुपर्छ, बी पनि भएको भनेको त 3ले छोएको भन्दाखेरि त्यसलाई चाहिँ के ले भन्नु number of A intersection B हो। चित्रमा यसलाई के जनाउँछ, इन्टरसेक्सन बी हो नि, हो। त्यो चित्रमा के घटाइँदैछ यहाँ, 3 घटाएको हो नि यो 3, 3 के हो? 3 भनेको के होला सङ्केतमा? यही हो नि, हो यही चाहिँ राख्नुपर्छ सूत्रमा, यही मान राख्नु। अनि कति हुन्छ? 5 हुन्छ। ल मानिलिउँ बी कति छ अरे, मानिलिउँ ल बी मानिलिउँ 10 छ अरे, नम्बर अफ बी 10 छ अरे। ल बी कति छ अरे? 10 छ अरे होइन, बी कति छ अरे? ल मानि 10 छ अरे। अब नम्बर अफ वानले बी झिक्नु पऱ्यो भने के होला भन्दाखेरि ए नम्बर अफ बी गर्ने कति हुन्छ? 10 हुन्छ। अनि यो बीमा मात्र भनेको के होला? अर्को भनेको ए छ, एमा परेको त हुनु हुँदैन, एमा खप्टिएको भनेको number of A intersection B गर्नु पर्दो रहेछ। ए इन्टरसेक्सन बी त एमा पनि यही भयो, बीमा पनि यही भयो है। तर ए निकाल्ने बेलामा मात्र ए निकाल्ने बेला ए अगाडि आउँदो रहेछ, मात्र बी निकाल्ने यहाँ बी हुँदो रहेछ, पछाडि त एउटै हुँदो रहेछ। यहाँ ए मात्र बी निकाल्ने बेला बी भयो, मात्र ए निकाल्ने बेलामा यहाँ ए भयो। भनेपछि 10मा 3 हो नि, 3 त दुइटैमा साझा हो, कति? 7, ए 7 भयो। अथवा यहाँ के गरिन्छ भन्दा 10 माइनस 3 भनेको कति हो? 7 हो। अनि बी भनेको 7 सक्छ, 10 सक्छ नि, 3 र 7 गर्दा 10 भयो, मात्र पनि मिलो। ए भनेको कति छ? ए 8 पनि भयो, मात्र पनि ठ्याक्कै 5 पनि मिलो, 3 पनि ठ्याक्कै अङ्कमा जे छ यहाँ भेन्चिनमा ठ्याक्कै त्यसले के अरे रिप्रेजेन्ट गर्छ, प्रस्तुत गर्छ। अब बुझ्यो हामीले। अब मात्र भएको पनि अब म यहाँ अलिकति फेरि म सूत्र लेख्छु। अब फेरि अब हामीले भेनचित्रमा फेरि हेरौँ है, फेरि म भेनचित्र त्यसलाई नै म मजाले फेरि गरिदिन्छु यहाँलाई। जस्तै यो भयो, यो भयो भनेपछि यहाँ के भन्दाखेरि यो भएर के भयो, यो भएर आयो भनेपछि अब मानिलिउँ यहाँ कति छ अरे? 3 छ अरे, यहाँ 5, यहाँ कति छ अरे? 7, यहाँ 2 छ अरे। अब यहाँ के छ अरे? ए छ अरे, यहाँ बी छ भनेपछि अब हामीले त बुझ्यो number of only A भनेको के अरे? नम्बर अफ ए हुन्छ अरे minus number of A intersection B हुन्छ अरे। नम्बर अफ वानली बी झिक्नको लागि के हुन्छ? यही नम्बर अफ वानली बीमा नम्बर अफ बी हुँदो रहेछ माइनस यो चाहिँ सेम हुँदो रहेछ अरे, number of A intersection B हुँदो रहेछ अरे। फेरि अब नम्बर अफ ए चाहिँ के हुन्छ होला? नम्बर अफ ए गर्नको लागि नम्बर अफ ए भनेको कुन हो भन त? यो मात्रको पनि हुँदो रहेछ, मात्र मात्रै गरेर अनि फेरि के अरे यो खप्टेको जोडिँदो रहेछ अरे, इन्टरसेक्सन बी भनेर पनि हुँदो रहेछ नम्बर अफ ए। जस्तै यही सूत्रलाई के हुन्छ, के हुँदो रहेछ भन्दाखेरि यसलाई राख्ने अनि यसलाई फेरि यता लाँदा के हुन्छ, यो प्लस हुन्छ नि योसँग जाँदाखेरि हो। त्यसरी हो भने नम्बर अफ वानले यति र यता साइन चेन्ज हुन्छ, त्यसलाई प्लस हुँदो रहेछ। नत्र भने नम्बर अफ एलाई यहाँ आयो, नम्बर अफ वानले र यो के हुन्छ प्लस हुन्छ भनेर भयो। जम्मा यो चाहिँ के हुन्छ, यो र यो जम्मा जोडेर नै के हुन्छ, यो ठुलो हुन्छ नि, ए त्यसरी भयो। Number of one number of B पनि के हुँदो रहेछ, नम्बर अफ वानले ए बी र यो र यो जोड्दा हुन्छ, number of वानले number of B plus number of A intersection B हुन्छ। त यही सूत्रबाट हामीले के अरे जान्नु पर्दो रहेछ, यही सूत्रलाई उल्टाउँदा हुन्छ। अब हामीले वान लेख्न सक्यौँ, अब यो पनि सक्यौँ। अब कम्प्लिमेन्टको सूत्र भन्दा त अघि नै हामीले थाहा पाइहाल्यौँ होइन, त्यो नम्बर अफ युमै हुँदो रहेछ कम्प्लिमेन्ट पनि होइन। अब हामीले चाहिँ के पढ्नुपर्छ भन्दाखेरि अब हामीले इक्जाममा के सोध्छ भने अथवा किताबमा सोध्छ भन्दाखेरि कम्तीमा एउटा मन पराउने पनि सोध्छ, कम्तीमा त्यो भाषामा सोध्छ होइन, कम्तीमा एउटा मन पराउने भनेर सोध्छ, मन पराउने सोध्छ अथवा एटलिस्ट वान भन्छ, एटलिस्ट वान भनेर सोध्छ। के अरे एटलिस्ट वान भनेर सोध्छ। एटलिस्ट वानलाई हामीले अगाडिको भिडियोमा पनि छ डिनोट गर्दाखेरि के गरेको छौँ भन्दाखेरि number of A union B भनेको छ। यो यही भनेको कम्तीमा एउटा मन पराउने भनेको यो जनाउँछ। यो कसरी झिक्छौँ हामीले, यो कसरी झिक्यौँ हो, त्यही सूत्र लगाउने अनि त्यहीबाट गर्ने। जस्तै के सूत्र, जस्तै मन पराउने दियो, मन पराउने दियो भने के हुन्छ, यहाँ खप्टेको घटाउने। अब मात्र दियो भने के हुन्छ रहेछ अरे, मात्र मात्र लगाउने, यहाँ जोड्ने, त्यति भएपछि कम्तीमा एउटा मन पराउने भयो भनेर बुझिन्छ। अब यसको उदाहरण नै बुझ्दाखेरि चाहिँ कस्तो हुन्छ भने मानिलिउँ अहिले चाहिँ हामीसँग तिनजना मान्छे छ अरे, जस्तै राम गरेको, श्याम गरेको ल सीता गरेको मान्छे छ अरे। श्याम गरे, राम श्याम सीता छन् अरे। अब हामीसँग के छ अरे, स्याउ र के छ अरे सुन्तला छ अरे। ल मानिलिउँ स्याउ र सुन्तला छ अरे। अब यिनीहरूलाई चाहिँ के अरे सर्वेक्षण गर्नको लागि भन्यो अरे। अब तिमीहरूले चाहिँ के गर भन्दाखेरि कम्तीमा एउटा चाहिँ मन पराउनु पर्यो, बाहिरको चाहिँ एउटा बाहिरको चाहिँ मन पराउन पाइएन है, मनै पराउनु पर्यो कि दुइटा पनि मन पराउनु पर्यो कि एउटा भए पनि मनै पराउनु पर्यो। कम्तीमा एउटा मन पराउने भनेको एटलिस्ट वान, कम्तीमा पनि एउटै मनै पराउनु पर्यो है। जस्तै ए र बी छ भने तिमीले दुवै मन पराउनु पाइयो, दुइटै खान पनि पाइयो हो नि, कि ए मात्र पनि मन पराउनु पाइयो, बी मात्र मन पराउनु पाइयो, तर तिमीले ए र बी बाहेक अरूमा जान पाइएन है भनेर चाहिँ हामीले के गर्नु पर्यो, यो याद गर्नु पर्यो। थाहा पाइयो? अब कम्तीमा एउटा मात्र, कम्तीमा एउटा मन पराउने भन्दाखेरि के हुँदो रहेछ भन्दाखेरि बाहिरको बाहेक चाहिँ ए युनियन बी हुँदो रहेछ भन्नु पर्यो है। अब बुझ्ने कि अब रट्ने कि के गर्ने याद गर्ने, अब पुरा अब बुझ्न आएन भने यो बुझ्नु पर्यो। मैले भने न राम श्याम सीतालाई मैले भने राम ए यहाँ के छ तिमीहरूलाई खानको लागि यहाँ छान्नको लागि दिएको छु, स्याउ र के दिएको छु मैले सुन्तला, तिमीहरूले यहाँ प्लेटमा राखेको छ, कम्तीमा एउटा चाहिँ खानै पर्छ है, ए म खाँदिनँ भन्न पाइएन, खानै पर्छ तिमीहरूले, कम्तीमा एउटा चाहिँ मन पराउनै पर्यो। जस्तै अब मानिलिउँ अब यो स्याउ र सुन्तला नभएर के मानिलिउँ यहाँ, मानिलिउँ एउटा कुनै चिज भयो होइन, जस्तै फुटबल र क्रिकेट, तिमीहरूले त्यत्तिकै बस्न पाउँदैन है, कम्तीमा एउटा खेल चाहिँ खेल्नै पर्यो, त्यत्तिकै फुटबल पनि खेल्दिनँ क्रिकेट पनि खेल्दिनँ भनेर कोठामा बसिरहन पाइएन भनेर त्यो भएर के भन्दो रहेछ, कम्तीमा एउटा मन पराउनेमा number of A union B हुँदो रहेछ। त्यहाँभित्र के अरे दुवै भएको पनि हुन्छ, एमा भएको पनि हुन्छ, यसले त्यो भन्छ नि मात्र पनि भन्छ, यसले के भन्छ मात्र पनि हो, अनि के भन्छ अर्को मात्र पनि भयो, अनि फेरि जोडेपछि के अरे खप्टेको दुवै हो, दुवै पनि मन पाइयो भन्छ। तर यहाँ चाहिँ के गर्न पाइएन भन्दाखेरि यसरी बाहिर चाहिँ चुप्पा लगाएर बस्न पाइँदैन, खेल्नै पर्छ है, मन पराउनै पर्छ है फुटबल र क्रिकेट, त्यत्तिकै बस्न पाइँदैन भनेर यो चाहिँ क्रस हुन्छ क्या, बाहिरको चाहिँ हुँदैन। एटलिस्ट वान भन्ने बित्तिकै यो बुझ्यो, कम्ती एउटा मनै पराउनु। अब धेरै विद्यार्थीले सोध्यो भने पनि के भनेको छ भन्दा बढीमा एउटा मन पराउने भनेर पनि सोध्छ हेर है। कम्तीमा भनेको ठाउँमा यहाँ के अरे कम्तीमा छोडेर चाहिँ यहाँ के लेख्छ अरे बढीमा भन्छ, एउटा मन पराउने चाहिँ भन्छ। यहाँ कम्तीको ठाउँमा के लेख्छ अरे यहाँ बढीमा एउटा मन पराउने भनेर लेख्छ। अहिले पनि अब उदाहरणबाट बुझ्छ, अब बुझेन फेरि ब्याक गर्ने, अब फेरि छिटो छिटो भन्दा होइन त्यो टोनले नमिल्न पनि सक्छ होइन, अब त के हुन्छ होइन। It must, यहाँ भिडियोको यहाँ के अरे उता पनि हेर्नुपर्छ क्यामेरामा कस्तो हुन्छ भनेर, अघि गर्दा गर्दै लाइट अलिक कम भइहाल्यो। एट मस्ट वान हुन्छ, इङ्ग्लिसमा के अरे एट मस्ट वान, यहाँ चाहिँ लिस्ट भयो, यहाँ चाहिँ के अरे मस्ट वान, एट मस्ट बढीमा एउटा मन पराउने। जस्तै अब म भनौँ फेरि राम श्याम, यहाँ ल मानिलिउँ के छ राम श्याम सीता छ अरे होइन, राम श्याम सीता छ अरे, यहाँ के छ भने मैले यहाँ स्याउ छ, यहाँ के अरे सुन्तला छ भनेर, अब यहाँ के अरे थोरै मात्रै छ अरे ल, अनि यहाँ प्लेट छ अरे। ल तिमीहरूलाई मैले रोज्न लगाएँ भनौँ, तिमीहरूले चाहिँ के भने ल राम यहाँ स्याउ र सुन्तला छ, तिमीहरूले चाहिँ यहाँ छान्दाखेरि चाहिँ बढीमा एउटा मन पराउने भनेको छ, एउटा मात्रै मन पराउनु पर्यो अरे, एउटा मन पराउनु पर्यो। यो कि यो मात्रै छान्न पनि पाइयो कि यो मात्रै छान्न पर्यो, एकैचोटि दुइटा छान्न पाइएन भनेको त्यही हो, बढीमा एउटा खानु पर्यो। बरु के हुन्छ भन्दाखेरि चुप्प लागेर नखाइ बस्न पनि पाइयो। अघि यहाँ के अरे नखाइ बस्न पाइएन नि, नखेली बस्न पाइएन नि, यहाँ चाहिँ के भयो अरे बढीमा एउटा मन पराउनु पर्यो अरे, दुइटै खान पाइएन हो नि, बरु चुप्प लगाएर बस्न नि पाइयो, अनि के भयो अरे एउटा मात्रै छान्न पाइयो भन्दाखेरि दुवै मन पराउन पाइँदैन भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि यसलाई केले सङ्केत के निकाल भन्ने बुझिन्छ भन्दाखेरि number of A intersection B हो, यही चाहिँ निकाल भनेको रहेछ।
कम्तीमा निकाल भन्दाखेरि यो हो, रट्नु पर्यो अब आफूले। बढीमा एउटा मन पराउनु भन्दाखेरि यो हो भन्न पाइयो। यहाँ स्याउ र सुन्तला छ, अब उसले चाहिँ दुइटै छान्न पाइएन, बुझ्यो? कम्तीमा बढीमा चाहिँ के गर्नु पर्यो अरे? एउटा मन पराउने। ए बढीमा दुइटा छान्न पाइएन, बढीमा एउटा चाहिँ मन पराउनु पर्यो। बरु चुप्पा लगाएर बस्न नै पाइयो, तर दुइटै मन पराउन पाइएन भनेर एट मस्ट वान, यसले एट मस्ट वानले भने बुझिन्छ। अब यो भनेको चाहिँ के होला ल भनौँ त, यो भनेको चाहिँ के होला? यो भनेको त 3 हो, यो बाहेक भनेको यिनीहरू हुन्, बुझ्यो? 5 पनि हो अनि 7 पनि हो, 2 पनि हो, भनेको 5 7 12 कति 2ले 14 हो। यसरी झिक्दा पनि हुन्छ, डाइरेक्ट 14 भनेर पनि झिक्दा हुन्छ। यो चाहिँ नलेख्ने, यो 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 गरेर जोडेर लेख्ने यसरी। अब फर्मुलामा लाउँदाखेरि के हुन्छ भन्दाखेरि अब जम्मा भनेको कति होला भन त? जम्मा भनेको कति होला भन्दाखेरि 5 3 8 7 15 हैन, यहाँ कति भयो भने त 2ले 17 हो। जम्मा कति भने त यहाँ 17, 5 3 8 7 15 5 2 17 भयो। जम्मा कति भने त 17 हो भनेर योको ठाउँमा के लेखिन्छ? 17 लेखिन्छ। अनि के अरे कुन चाहिँ हुनु हुँदैन, यो हुनु हुँदैन नि भनेर यहाँ के लेखिन्छ? घटाउनु पर्यो, माइनस हुन्छ, डिफरेन्स गर्नु पर्यो, ए इन्टरसेक्सन बी। अब हुन्छ हुँदैन थाहा पाइहाल्छ यो सूत्र हो होइन। 17मा यो 3 नलेख्नु पर्यो नि होइन, भन्दाखेरि कति भयो भन्दाखेरि 14 भयो। त्यही भएर नम्बर अफ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भनेको के रहेछ? जम्मा कति भन्दाखेरि 17 हो। 17मा कति हुनु भएन अरे? 3 चाहिँ दुवै मन पराउने चाहिँ हुनु भएन, अरू चाहिँ के अरे पाइयो भनेर चाहिँ यसरी लेख्नुपर्छ। नत्र भने अब आएन भने यो फर्मुलामा आएन भने पनि के गर्ने, यो चाहिँ होइन भन्ने पनि चाहिँ अनि यो यसलाई सिङ्गल वानली ए वानली बी अनि फेरि यसलाई कम्प्लिमेन्ट भनेर राख्न सकिन्छ, यसरी पनि राख्न सकिन्छ है। नम्बर अफ वानली ए अनि आफूले सङ्केत बनाएर पनि आफै सूत्र राख्न सकिन्छ भने नि मैले नम्बर अफ वानली ए फेरि प्लस नम्बर अफ वानली बी अनि फेरि plus number of A union बीको complement भनेर पनि राख्न सकिन्छ। नत्र भने यो जम्माबाट पनि झिकेर यो चाहिँ होइन भनेको भनेर बुझेर यसरी 14 लेख्न सकिन्छ। अब बुझ्ने भनेको के हो? सङ्केत बुझ्यो, यो बढीमा एउटा मन पराउने अथवा ए युनियन बीको संयोजन, यो चाहिँ के भयो ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भन्ने बुझ्नु पर्यो। यो भनेको डिफरेन्स भनेर पनि थाहा नै छ, अथवा नेपालीमा चाहिँ के भन्छ यसलाई पूरक पनि, ए पूरक त यो कम्प्लिमेन्ट भइहाल्यो, यसलाई के भन्छ फरक भनिन्छ है। हेरौँ है, नम्बर अफ युनियन अनि फरक के भन्छ number of A intersection B भनेर बुझिन्छ। अब ल्याङ्ग्वेजमा प्रायः सोध्ने भनेको मैले फेरि कम्तीमा एउटा मन पराउने भनेर गरियो, अब के लेखेँ बढीमा एउटा मन पराउने भनेर। अब के चिज सोध्छ भने अब सम्झिमा एउटामा मात्र पर्ने अथवा एउटा मात्र मन पराउने पनि सोध्छ है। यो अब धेरै विद्यार्थीले पनि अब कन्फ्युजन हुने भनेको चाहिँ यो के अरे एउटा मात्र मन पराउने पनि भन्छ है। अघि अब एउटा मात्र मन पराउने भनेको कुन हो भनेर थाहा हुँदैन। अघि स्याउ मात्र मन पराउने ए मात्र भने भन्छौँ नि त, मानिले यसलाई स्याउ भने यो चाहिँ के होला, स्याउ मात्र मन पराउने भन्यो भने के हुँदो रहेछ, स्याउ मात्र मन पराउने भन्यो भने ए हो, नम्बर अफ वानली ए हो। अब बनाना मात्रै मन पराउने अथवा जेसुकै भने पनि होइन, बल सल जेसुकै मन पराउने भने पनि यो के भयो नम्बर अफ वानली बी भनौँ। यो स्याउ मात्र मन पराउने भयो, यो बी मात्र मन पराउने भयो भनेर चाहिँ तोक्यो भने चाहिँ ट्याक्कै तोकेको यही भयो, अनि यो गरेर ट्याक्कै तोकेको यही भयो। तर एउटा मात्र मन पराउने मात्र भनेको वानली हो नि, मात्रामा के हुन्छ भन्दाखेरि यो हुन्छ भन्ने बुझ्नु पर्यो। मात्रामा के हुन्छ अरे यस्तो हुन्छ, नम्बर अफ वानली हुन्छ। तर के हुन्छ स्याउ मात्र भनेको अब स्याउ लेख्ने हो नि, अब बल मात्र भनेको अथवा होइन कोला मात्र भनेको बनाना भएको यो हुन्थ्यो हो नि, छुट्याएको अब यो हो कि यो झिक्ने भनेको एउटा मात्र मन पराउने भनेको कुन कुन थाहा हुँदैन, त्यही भएर यो पनि हुनसक्छ यो पनि हुनसक्छ। नतोकेको अवस्थामा चाहिँ के हुन्छ अरे दुइटैको चाहिँ जोडो भनेर बुझ्नु पर्यो। एउटा मात्र मन पराउने भन्दा चाहिँ के झिक्नु पर्छ अरे नम्बर अफ वानली ए स्याउ मात्र भनेको भए यही भइहाल्थ्यो, एउटा मात्र भन्दाखेरि दुइटै हो मात्र मात्र भनेर यो बुझ्नु पर्दछ। अनि यसैको यो फल राख्दा पनि हुन्छ अरे। यो 5 हो, ए मात्र, यो 7 हो नि, कति हुन्छ यसरी राख्दा ट्याक्कै के हुन्छ 5 र 7 गरेर कति हुन्छ भनौँ त 12 हो। एउटा मात्र मन पराउने चाहिँ कति रहेछन्, 12 जना रहेछन् क्या, एउटा मात्र मन पराउने। यसले पनि एउटा मात्र मन पराउने, यतिमध्ये एउटा मन पराउने, यिनीहरू कति भए जम्मा 12 जना भए भनेर बुझ्यो, एउटा मात्र मन पराउने भनेर। अब यो निकाल्नका लागि हामीले फेरि के हुन्छ बेग्लै हिसाब के गरेर यो निकाल्नका लागि यो सङ्केत भन्ने बुझिन्छ। यो चाहियो भने फेरि यसलाई के गर्नु छ, नम्बर अफ वानली ए छ नि, यो ए पहिले यसलाई निकाल्ने, number of A minus number of A intersection B, यो झिक्ने, यसलाई यो झिक्ने हो। फेरि नम्बर अफ वानली बी गर्ने, यो त मान 5 मानिलिनु थाहा छैन भने पहिले भने 5 झिक्ने सूत्रमा, अनि फेरि के हुन्छ यो छ नि यो मात्राको मात्रामा फेरि नम्बर अफ बी हो नि, minus number of A intersection B भनेर कति झिक्ने 7 झिक्ने हो। दुइटै झिकिसकेर फेरि जोडेर यसरी राख्न पनि पाइयो। भन्नु मतलब के रहेछ भन्दाखेरि यो र यो के हुँदो रहेछ, अब फेरि यसको सूत्र यस्तो पनि हुन्छ, बुकमा यसरी पनि लेखेको छ, number of only A plus number of only B भनेको के लेखेको छ भन्दाखेरि number of A plus number of B अनि के लेख्छ माइनस 2 अनि के लेख्छ इन्टु भनौँ न होइन, into N A intersection B यसरी पनि लेखेको छ। यो भनेको चाहिँ कहाँबाट आयो होला भन्ने बुझिँदैन, यो भनेको यहीँबाट आएको। नम्बर अफ वानली भनेको के होला भन्दा त number of A minus number of A intersection B हो। अनि फेरि नम्बर अफ वानली बी भनेको के होला, नम्बर अफ बी यो, अनि यो भनेको यहाँ लेखिसकियो हो, बुझ्यो। फेरि म अर्को डटले लेख्छु, यो भनेको यहाँ लेखियो, फेरि बी भनेको यहाँ लेखियो यसको मान। अब यहाँ त दुईवटा छ नि यस्तो, यो र यो त दुईवटा छ, यस्तो ए इन्टरसेक्सन बी भनेको दुईवटा छ, दुईवटा भनेको यो एउटा भयो, यो एउटा भयो, एउटा एउटा जोड्दा के हुन्छ यहाँ दुईवटा भयो, यसरी दुईवटा राखेको। यही कुरालाई झ्याप्पै तरिका रोक्दा राखेको हो, तर यसलाई छुट्टै छुट्टै गरेर राख्दा पनि एन्सर ट्याक्कै मिल्छ। अब अहिले चेक गर्नु पनि सकिन्छ हामी, माइनस 1 र माइनस 1 कति हुन्छ, माइनस 2 हो नि, त्यस्तै माइनस 3 र माइनस 5 कति हुन्छ भन्दाखेरि चिन्ह चाहिँ माइनस हुन्छ, अङ्क चाहिँ जोडिन्छ भनेर चाहिँ यसरी आएको है। यहाँ दुईवटा हुन्छ, यहाँ पनि दुईवटा हुन्छ, त्यही भएर यहाँ दुईवटा भएको भनेर बुझ्यो। नत्र ए यहाँ आयो, बी यहाँ आयो, अब यो पनि लेख्दाखेरि यहीँ आउँछ, यो पनि यहाँ लेख्दा हुन्छ, अनि यो माइनस माइनस भएर जोडेर एकैचोटि झ्याप्पै राखेको। नम्बर चेक गरौँ है, यो र जोड्दाखेरि फाल्टो कति कति भन्नु त 12 भयो नि, यहाँ 12 हुन्छ हुँदैन है। ए भनेको कति छ 8 छ हो, बी भनेको कति छ, ल बी भनेको कति छ यहाँ 10 छ, ल 10 छ। अब माइनस भयो, यहाँ 2 को फर्मुला छ इन्टु यन इन्टरसेक्सन बी भनेको कति हो, इन्टरसेक्सन बी भनेको कति हो 3 हो नि, हो यहाँ 3 छ नि, यहाँ 3 लेख्यो इन्टु 3। अब मिल्छ मिल्दैन है। 8 10ले कति हुन्छ, 8 10ले 18 भयो, 2 3 6, 18मा 6 घटाए कति 12 हो। लास्टमा आउने त 12 हो नि, एन्सर चाहिने 12 हो कि भेनचित्र बुझ्यो भने हो, बुझ्यो। यो र यो एकैचोटि राखेर 12 झिक्दा पनि हुन्छ, नत्र भने अब यो सूत्र राखेर पनि 12 झिक्दा हुन्छ बेग्लै बेग्लै, नत्र किताबको गरेर पनि यो गर्दा पनि 12 गर्दा हुन्छ। अब हामीले पढ्नुपर्ने अझै किताब अनुसारमा होइन सूत्र अझै लेखिँदै गइन्छ, जस्तै 3वटा समूह हुँदाखेरि एबिसी हुँदाखेरि अथवा अरूहरू पनि छ। अब अरू पनि हामी पाठ पढ्दै हुन्छ। अब म अर्को भिडियोदेखि चाहिँ म तिमीहरूलाई किताबै पढाउँछु, किताबबाट अझै जान्ने हुन्छ र हो, त्यसबाट पनि अझै हामी के अरे सूत्रहरू हेर्दै जान्छौँ। अब म अलिकति तिमीहरूलाई बुकको पनि म देखाउँछु, बुकमा पनि पढ्नु। बुकको कति नम्बरमा छ भनेपछि पेज नम्बर 2 मा रहेछ है। अब हेरौँ है, अब यसको बारेमा अलिकति हामी छलफल गरौँ र गफ गरौँ। र सबैले किताब अब अर्को भिडियोदेखि चाहिँ चट्ट किताब ल्याउने अनि म भन्छु, त्यहाँदेखि हेर्नु है, मजाले बुझ्नुपर्छ है। नत्र अरू अरू भिडियो पनि छ, अरू अरू युट्युबमा पनि सरहरूले, स्पोर्ट्स सरहरूले राम्रो पढाउनुहुन्छ। म त अलिअलि यहाँबाट हेर्दै मात्रै सिकाउने हो। र क्लासमा पनि मजाले पढ्नु, सूत्र चाहिँ मजाले रट्नु, भेनचित्र मजाले बुझ्नु है।
अहिले म फेरि अलि सारांशमा भ्यायो भने भन्छु। यहाँ के भनेछ, ए र बी दुईवटा खप्टेका समूह भए भनेको छ अथवा समूह छन् भने भनेको छ, हो क्या त। अब दुवै समूहको जम्मा सङ्ख्या कति हुन्छ? ए र बीको जम्मा सङ्ख्या कति हुन्छ भनेको यो ए र बीको नि ए रहेछ, यहाँ बी रहेछ, ए र बी भएपछि यहाँ त माइनस त यहाँ गर्दो रहेछ। अब भने थाहा पायो नि, ए र बीमा त भनेको के हो त अरे दुइटै के हुँदो रहेछ, यहाँ डबल लेखिएको हुन्छ, यो यहाँ पनि लेखिएको हुन्छ, यो यसको मान यहाँ पनि लेखिएको छ, डबल लेख्न पाइँदैन। अब एउटाको मान घटाउनु पर्यो भने कसरी घटाउने भन्दाखेरि त्यसको मान सङ्केत त के लेख्नु पर्यो, सङ्केत के हो डबल लेखेको मान भनेको, डबल लेखेको ल माने यहाँ पनि रहेछ, यहाँ यो डबल लेखेको मान भनेको सङ्केत के होला त, इन्टरसेक्सन हो। इन्टरसेक्सन भएकै लेख्नु पर्यो नि त आफैले बनाएर सूत्रमा, त्यही भएर यो राखेको बुझ्यो, माइनस भएको। अब यहाँ कहाँ पनि छ यी number of A union B भनेको यहाँ किन प्लस लेख्यो त, यी मात्रा मात्रामा भनेको कुनैमा लेखिएको हुँदैन यो, त्यही भएर यहाँ जोड हुँदो रहेछ। धेरै मान्छेले फेरि यो लेखेर फेरि यहाँ माइनस र प्लसमै झुकिन्छ नि, यो र यो त लेख्छन् तर माइनस प्लसमै ध्यान दिनु पऱ्यो, कहाँ चाहिँ प्लस गर्ने कहाँ चाहिँ माइनस गर्ने थाहा पाउनु पऱ्यो है। एमा मात्र भएको सङ्ख्या चाहिँ के हुन्छ ल, यी एमा मात्र भएको सङ्ख्या यी नम्बर अफ ए भएको ए को जम्मा हो, त्यसपछि मात्र भएको हुँदा त त्यहाँ ए र बी भएको त खप्टेको त लेख्नु मिलेन नि, मात्र भनेर मात्रै हो नि, त्यही भएर यो घटाउनु पर्दो रहेछ। अब हेर बी मात्र भनौँ भने यहाँ के छ, बी छ, ए भन्दाखेरि ए अगाडि लेख्ने, बी मात्र भन्दाखेरि बी लेख्ने, खप्टेको दुवैको हुन्छ होइन, दुवैको मान हुन्छ, त्यही भएर ए लेख्ने, त्यही भएर ट्याक्कै आयो। अब ए र बी दुवै समूहमा भएको सङ्ख्या भनेको के हो, ए र बीमा दुवै भएको सङ्ख्या के हुन्छ भने यो चाहिँ भनेको यी अघि माथि भनेको त्यो जम्मा सङ्ख्या अथवा भने यो र यो सङ्ख्या त एउटै हो होइन, तर यहाँ चाहिँ के हो वानले दिँदाको अवस्थामा ल, यो जो अघि मैले भनिसकेँ भनिनँ। ए फेरि ए र बीमा भएको फेरि ए युनियन बी यहाँ यस्तो हुँदो रहेछ, यो चाहिँ के होला, मैले अगाडिको भिडियोमा पनि भनेको छु, अलगिएको छ भने के हुन्छ अरे मानिलिनु ल, अलगिएको छ भने कस्तो हुन्छ अरे यो ए हुन्छ, यो के हुन्छ बी हुन्छ अरे। ए भनेको यहाँ मानिलिउँ यहाँ 5 छ, यहाँ कति 4 हुन्छ, ए र बी भनेको जम्मै संयोजन हो, 5 4 9 हुन्छ। ए यो जोड्नु पऱ्यो नि, यो ए जोड्नु पऱ्यो बी जोड्नु पऱ्यो भनेर यसरी राखिन्छ, अनि कति 9 हुन्छ। अनि खप्टेको खोइ, खप्टेको यहाँ छ भनेर यहाँ ए युनियन बीमा यहाँ खप्टेको खोजिन्छ नि, यहाँ कि घटाउनु पऱ्यो कि जोड्नु पऱ्यो भनेर, यहाँ खप्टेकै हुँदैन, कि न जोड्न पाइयो न घटाउन पाइयो, जिरो भएपछि के गर्ने हो, त्यो भएर खप्टेकै हुँदैन त, अनि मान पनि हुन्छ त, खप्टेको नभएपछि मान पनि हुँदैन, त्यही भएर यहाँ के अरे यस्तो इन्टरसेक्सन राख्दैन, बुझिहाल्यो यो। फेरि you be A युभित्र ए र बीका मात्र सदस्य भए भने नम्बर अफ you भन्नु र number of A union B भन्नुकै एउटै हुन्छ भनेको यो चाहिँ बाहिरको नभए। यु भनेको कुन हो ल माने यही रहेछ अहिले, यु भनेको कुन हो, यो गोलाकारभित्रको पनि हो, वृत्ताकारभित्रको पनि हो, अनि यो बाहिरको पनि हो नि। अब हेर यो चाहिँ छैन भने के हुन्छ भने अब 9 6 15 4 20, सी युनियन टी पनि 9 6 15 4 19 हुन्छ, यु पनि कति हुन्छ 9 6 15 4 19, यताको जोड्न खोज्छु 0 छ, त्यो 19 हुँदो रहेछ नि, त्यही भएर नभएपछि यहाँ हेर त यो भएपछि 19 हुन्छ, यो भनेको त्यही हो, त्यो यताको हुँदा मात्रै यो चाहिँ के हुन्छ अलिकति बढी हुँदो रहेछ, नत्र भने त्यो यो नभए चाहिँ यो भन्नु र यो भन्नु एउटै हुन्छ भन्ने बुझियो। जब यो भन्ने बित्तिकै के आयो, यो आयो, अनि यहाँ चाहिँ के हुन्छ गोलाकारभित्रको वृत्ताकार भएको मान हो यो होइन, ए युनियन बी भनेको वृत्ताकार भएको यसको मान हो, यसको मान हो, यसको बाहिरको कम्प्लिमेन्ट भयो। अब हेरौँ है अन्य शब्दहरूमा भने एटलिस्ट वान छ, number of A union B छ, नम्बर अफ ए युनियन बीको अगाडि के हो ए र बीको संयोजन यही सूत्र हो, ट्याक्कै लगाएको छ। फेरि मात्रा मात्राको भनेको यो छँदैछ, बढीमा एट मस्ट वान भनेको छ नि, यो भनेको छ अघि मैले भर्खरै भनिसकेको छु, यो भनेको यो बाहेक भनेर यो घटाएको छ, यो बुझिहाल्यो होइन। यसले कम्प्लिमेन्ट भनेको यो जम्मामै नत्र भने भेन चित्रबाट होइन यो बाहेक 9 4 13 5 18 यसरी राख्नु पनि सकिन्छ होइन झ्याप्पै। अब एक्ज्याक्टली वान भन्दाखेरि के भन्छ भन्दाखेरि यो र यो हो नि, ए मात्र बी मात्र भन्दा पो हो त यो लेख्ने। यो दुइटै भने चाहिँ कुन कुन होइन, दुइटैलाई लेखिदिने, दुइटैलाई लेख्यो। अनि मैले भने अघि सूत्र कसरी आयो भनेर भने नि, यहाँ दुइटा यो डबल हुन्छ भनेको थिएँ, त्यो डबल हुँदाखेरि हैन, यहाँ पनि डबल हुन्छ, यहाँ पनि डबल हुन्छ भएर चाहिँ डबल डबल माइनस भएर चाहिँ यो डबल भएको भनेर बुझियो। नत्र अगाडिको भिडियोमा फेरि अगाडि गएर हेर्ने। अब यति बुझिसकेपछि आफूले ध्यान दिने। अब फेरि हामी अलिकति म भेन चित्र फेरि म अलिकति बनाउँछु, फेरि अब एकखेप बुझौँ ल। अब बुझौँ। अब हेरौँ है, टक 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 गर्ने। अब हेरौँ है, सबैभन्दा पहिले नम्बर अफ you छ भने हेरौँ है, नम्बर अफ you छ भने यसो गर्ने बुझ्यो। अब हेरौँ है, यहाँ म लेख्ने होइन, हेर्ने मात्रै। यो भनेको ए हो, यो भनेको के हो, यहाँ भनेको खप्टा आउने पछि चित्रमा खटाउनु पऱ्यो। ए भनेको ए हो, यो बी भनेको। अब यसलाई के भनिन्छ भन्दाखेरि खप्टिएको, यसलाई के भनिन्छ भन्दाखेरि खप्टिएको भनिन्छ। ए इन्टरसेक्सन बी यो गुणात्मक भएर यन लेखेको। अब यहाँ के हुन्छ भन त, यो भनेको के होला भन त, नम्बर अफ ए हो। यो भनेको के भन त, नम्बर अफ वानली ए हो। यो भनेको के भन त, यसरी ट्याक्कै लेख्न सक्नुभयो नम्बर अफ बी भयो। यहाँ लेख्दा चाहिँ के भन्दाखेरि नम्बर अफ वानली बी भयो। अनि यताको के भनिन्छ होला भन त, नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट हो। फेरि ए को मान चाहिँ लेखिँदैन नि यहाँ, फेरि ए को मान कहाँ लेख्ने भनेको ए को मान त यतिसम्म छ नि, लेख्ने मान भनेको के हो, यसको लेखिन्छ मान, यसको मान लेखिन्छ, यहाँ यो चित्रमा हेर न, यसको मान लेखिन्छ, अनि फेरि के लेखिन्छ, खप्टेको मान, यसको मान लेखिन्छ, यसको मान लेखिन्छ, फेरि यो मान लेखिँदैन नि। यो लेख्ने बेलामा चाहिँ के हुन्छ, यो लेख्ने बेलामा होइन, यो लेखिँदै लेखिँदैन होइन, यो लेखिँदैन, यो लेख्ने बेलामा के हुन्छ, घटाएर लेखिन्छ है, यो घटाएर लेखिन्छ, बुझ्नु पऱ्यो, यो लेखिन्छ अनि फेरि यो लेखिन्छ, सुरुमा यो लेखिन्छ अनि यिनीहरू अनि यो के यो लेखिन्छ, त्यसपछि लास्टमा यो लेखिन्छ। त्यति बुझ्नु पर्यो। अब यो भनेको के होला, सट्टै हेर्ने, नम्बर अफ you भनेको के होला, ल हेर त, भेन चित्रमा यो मात्राको लेख्न मन लाग्यो भने यो मात्राको लेख्ने, मात्राको यदि भेन चित्रमा गएर सट्टा मात्रा लेख्ने, यहाँ के छ भने त यो मात्राको लेख्ने हो, अनि फेरि के हो यो खप्टेको पनि लेख्नुपर्छ नि, खप्टेको अनि बाहिरको पनि टक्क यसरी लेख्ने, यसरी लेख्ने, यसरी गर्नु पर्यो। अब फेरि ए युनियन बी कम्प्लिमेन्ट कहाँ चाहिँ निकाल्न खोज्दै भने यहाँ छ, यो निकाल्नु, जस्तै यसको मान, यसको मान, यसको मान दियो भने यसको मान छैन भने सूत्र फेरि खोज्ने होइन नि, यो योबाटै जाने नि, योबाट जाने टक्क मान लेख्ने अनि यसबाट वाट गर्ने। अब यसको मान दियो, यसको मान दियो, यसको मान दियो, न यसको मान नदिए पनि एको मान दिए पनि यहाँ चित्रमा राखिन्छ नि मान, हो त्यो मान लेख्नको लागि यहाँबाट राख्दा पनि हुन्छ, यहाँबाट राख्दा पनि हुन्छ। अब यसको मान चाहिँ वाट भनेर दियो भने यसको मान दिएको छ भने यसको मान लेख्ने, यसको मान लेख्ने, यसको मान लेख्ने, अनि यिनीहरू जोड्ने हो कि घटाउने के गर्ने, अनि फेरि यसोलाई फेरि झिक्ने, योसँग तुलना गरेर, योसँग तुलना गरेर। अब अर्को भिडियोमा पनि हेर्छौँ। अब अर्को भिडियोदेखि चाहिँ म पाठ पढाउँछु। ल यतिसम्म तिमीहरूले यो भेन चित्रको बारेमा बुझौँ है, मजाले होइन प्र्याक्टिस गर्नु, पहिले कसरी लेख्ने, कुन लेख्ने, के हो सङ्केत, कुन अगाडि लेखिन्छ, के गर्ने भनेर मजा गर्ने। पहिले पनि तिमीहरूले पढिसकेको छौ र स्कुलमा पनि क्लासमा पनि सुन्नु, मजाले बुझ्नुपर्छ, सरहरूले मजाले बुझाउनुहुन्छ र अरू अरू भिडियोहरू च्यानलहरूले पनि मजाले बुझाउनु भएको छ। ल आजलाई यति नै।